29 दिनदेखि चलेको शिक्षकहरूको सडक आन्दोलन आधिकारिक रूपमा समाप्त। घर फर्किए शिक्षकहरू, शिक्षकहरूका मागहरू भए पुरा। नेपाल सरकार र शिक्षक महासंघबीच भयो 9 बुँदे सहमति। देशलाई थपियो 8 अर्बको भार। के के छन् त नेपाल सरकार र शिक्षक महासंघबीच भएको 9 बुँदे सहमतिमा? दर्शकबिन, 29 दिनदेखि चलेको शिक्षकहरूको सडक आन्दोलन आधिकारिक रूपमा समाप्त भएको छ। नेपाल सरकार र शिक्षक महासंघबीच 9 बुँदे सहमति भएपछि शिक्षक आन्दोलन अन्त्य गरिएको हो। यस सहमतिमा शिक्षकहरूको मुख्य मागहरू समेटिएका छन्, जसमा आगामी बजेट मार्फत कार्यान्वयन गरिने व्यवस्था समेत गरिएको छ। साथै अन्य मागहरू विद्यालय शिक्षा ऐन मार्फत सम्बोधन गरिनेछ। यस सहमतिपछि नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन अन्त्यको घोषणा गर्दै शिक्षकहरू बिहिबारदेखि विद्यालय फर्कने र भर्ना अभियान सुचारू गर्ने जानकारी दिएका छन्। यसअघि आन्दोलनको क्रममा सर्वोच्च अदालतले सरकारलाई 3 दिनभित्र शिक्षकहरूको जायज मागहरू सम्बोधन गरी विद्यालयमा पठन पाठन सुचारू गर्न अन्तरिम आदेश दिएको थियो। शिक्षक नेताहरूले यो आदेश सरकारलाई लक्षित गर्दै भएको भन्दै मागहरू पूरा भएपछि मात्र विद्यालय फर्कने अडान लिएका थिए। हालको सहमतिपछि शिक्षकहरू विद्यालय फर्किएका छन् र आन्दोलन समाप्त भएको छ। तर सहमतिमा उल्लेखित बुँदाहरू समयमै कार्यान्वयन नभए फेरि पनि आन्दोलन हुन सक्ने सम्भावना देखिन्छ। दर्शकबिन, उक्त 9 बुँदे सहमतिमा के के सहमति भएको छ त? ती सहमतिहरू के के छन् यो सुन्नुहोस्। बुँदा नम्बर 1 मा रहेको छ, शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। बुँदा नम्बर 2 मा रहेको छ, अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी, साबिक उमावि, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम अवकाश भएको बखतमा एकमुष्ट प्राप्त गर्ने। बुँदा नम्बर 3 मा रहेको छ, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारले तोके बमोजिम व्यवस्था गर्ने। बुँदा नम्बर 4 रहेको छ, आगामी आर्थिक वर्ष 2082-83 बाट स्थायी शिक्षकहरूमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने। बुँदा नम्बर 5 मा रहेको छ, स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी, करार, साबिक उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। बुँदा नम्बर 6 मा रहेको छ, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। नम्बर 7 मा रहेको छ, नेपाल सरकारको मर्यादाक्रम सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। नम्बर 8 मा रहेको छ, नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, कर्मचारी तथा पत्रकारहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। र अन्तिम नम्बर 9 मा रहेको छ, निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। दर्शकबिन, शिक्षकहरूको शिक्षक आन्दोलन किन थियो त? तल उल्लेखित 10वटा बुँदाहरूमा पनि सहमति भएको भए सायद सरकारी स्कुलको शिक्षाको गुणस्तर धेरै वृद्धि हुन्थ्यो। के निशुल्क शिक्षा हुनुपर्छ भनेर आन्दोलन भएको थियो? त्यो पनि थिएन। सरकारी स्कुललाई गुणस्तरीय बनाउनु पर्छ भनेर थियो? त्यो पनि थिएन। सरकारी विद्यालयमा विद्यार्थीको संख्या थोरै भयो भनेर थियो? त्यो पनि थिएन। सरकारी स्कुलमा राजनीतिकरण गर्नु हुँदैन भनेर थियो? त्यो पनि थिएन। सरकारी शिक्षकले प्राइभेट बोर्डिङ स्कुल खोल्न हुन्न भनेर हो? त्यो पनि होइन। शिक्षकहरूले राजनीति गर्नु हुँदैन भनेर थियो? त्यो पनि थिएन। स्कुलमा राजनीतिक पार्टीका कार्यक्रमहरू गर्न पाइँदैन भनेर हो? त्यो पनि होइन। सरकारी स्कुलमा विद्यार्थीभन्दा शिक्षक धेरै भयो भनेर हो? त्यो पनि होइन। 60 वर्ष उमेर पुगेका शिक्षकहरूले अनिवार्य अवकाश हुनुपर्छ भनेर हो? त्यो पनि होइन। दुर्गम र विकट ठाउँमा शिक्षक, किताब र शैक्षिक सामग्री समयमा किन पुगेन भनेर त्यसको लागि आन्दोलन थियो? त्यो पनि थिएन। अनि के चाहिँ हो त त्यो आन्दोलनको उद्देश्य? शिक्षकहरूले आफ्नो निजी स्वार्थ पुरा गरे। दर्शकबिन, आफ्नो छोराछोरीलाई निजी स्कुलमा पढाएर सरकारी स्कुलमा तलब थोरै भयो भन्दै सडकमा रमिता देखाउनु भने कदापि ठिक थिएन।
तर पनि शिक्षकहरूका जायज मागहरू सरकारले पूरा गरिदिएपछि शिक्षक र सरकारले माथि उल्लेखित 10वटा बुँदाहरूको पनि सम्झौता गर्नुपर्छ, तब मात्र नेपालको शिक्षा प्रणाली सुधार हुन सक्छ।